हजुर, म लोकेसनमा आइपुगेँ। लाफिङ खाने ठाउँ। ए हस्, कता हो जानुपर्ने ठ्याक्क?
जय सिटी हल।
ए, लाफिङ खान आउनु भयो क्या?
ल हजुर।
लाफिङ खान आउनु भयो क्या?
होइन, दिदीकोमा, दिदीको पसल हो यो।
ए ए, लाफिङ पसल दिदीको हो?
अनि फेरि हजुर,
ए
आफ्नो दिदी होइन, काकाको छोरी।
ए ए, जयश्रीमा बस्नुहुन्छ?
हजुर, शनिबार अनि छुट्टी, अनि यसो घुम्न आएको दिदीकोमा।
ए, आज न्यु रोडको पसलहरू खुला हुन्छ र अहिले?
हजुर, न्यु रोडको
हुँदैन होला है न्यु रोडनिर पसलहरू के?
खुल्ला हुन्छ भनेको बन्द भएछ होला यतिखेर सबै।
अँ है, आज झन् शनिबार।
त्यतै हो काम गर्ने हामी नि, होलसेल पसलमा न्यु रोडतिर,
ए, के को होलसेल गर्नु?
ब्ल्याङ्केट पसलहरूको।
ब्ल्याङ्केटहरू? ए,
हजुर,
कता?
दिनभरि प्याक गर्ने, राति यहाँ ठुलो भर्याङ सानो भर्याङ ल्याउने सामानहरू टाँसोहरू हाल्ने, त्यस्तै काम, कुल्ली काम त हो नि।
ए अँ, आज चाहिँ छुट्टी?
हजुर, शनिबार। हजुर, शनिबार धेरै जस्तो बन्द हुन्छ नि, कोही कोही मात्रै खुल्छ खटाकखुटुक।
ए, घर चाहिँ कता हो नि तपाईँको?
रामेछाप सैलुङ।
ए, सैलुङ।
हजुर
म त अनि त्यहाँ जाने सोच्दैछु नि त यो जाडोमा।
हजुर,
यो जाडोमा त्यहाँ जाने सोचिरहेको छु क्या, यो जाडो महिनामा क्या हिउँ खेल्न सकिएला त?
जाडोमा? ए हजुर,
त्यहाँ जान सकिएला बाइकमा?
सकिहाल्छ नि, किन नसक्नु,
हिउँ पर्दा त सकिन्न होला नि त।
सक्छ सक्छ।
सक्छ? माथिसम्म जान्न होला नि होइन?
माथिसम्म जान्दैन होला यो पऱ्यो भने अलि तलसम्मै आधा घन्टा जति हिँड्नुपर्छ, आधा घन्टा एक घन्टा जति।
ए, अनि त्यहाँ बाइक राख्ने ठाउँ हुन्छ?
अँ, एक घन्टा हिँड्नुपर्छ नि।
ए, तपाईँको के सैलुङमै हो?
अँ, आधा घन्टा जति लाग्छ हाम्रो घरबाट सैलुङ पुग्नुलाई। देख्छ तर सैलुङ ठ्याक्कै उकालो छ अनि हिँड्नुलाई गाह्रो हुन्छ नि। तेर्सो जस्तो भएको भए त छिटै हुन्थ्यो, उकालो छ।
ए, तपाईँको घरमा नि हिउँ पर्छ?
पर्छ नि, किन नपर्नु,
ए, अहिले त परेको छैन होला,
अहिले छैन।
अब यो पुसको लास्ट लास्टतिर
अँ
कहिले फागुनसम्मै पर्छ?
पर्छ नि, जान्छ यता बढाउने मान्छेहरू टन्नै,
अँ, म यो वर्ष जानु सोचिरहेको।
गाडी रिजर्भ गरेर जान्छ मान्छे टन्नै खेल्नुलाई।
त्यता फेरि गेस्ट हाउसहरू चाहिँ छैन नि है त्यति?
छ तर एक दुईवटा छ भने चाहिँ, तर प्याक हुन्छ होला के।
त्यो कालिम्पोङमा जस्तो चाहिँ छैन।
अँ त्यो पनि छ, तर होटेलहरू त छ दुई तिनवटा, तर पाउँछ बस्ने ठाउँ त।
ए
तर सोचेको जस्तो चाहिँ हुँदैन, गाउँको त हो होइन त्यो।
होइन, मलाई चाहिँ फेरि त्यस्तैमै मनपर्छ है,
अँ त्यस्तै हो,
त्यही भएर सैलुङ नत्र कालिम्पोङ जान्थेँ नि।
त्यस्तै अब मासुहरू पनि जे खानु पाउँछ, त्यो चौरीहरू भन्नेहरूको नि होइन, झ्याम्मा रमाइलो हुन्छ।
ए
आगो ताप्ने टक्क मजा आउँछ त यस्तो उसमा हिउँ पर्ने बेलामा।
अझ यो टेन्टहरू लिएर गयो भने बस्नु पनि मिल्छ क्या बाहिर, टेन्ट लग्यो भने।
हजुर, ट्रेनहरू लग्यो भने हुन्छ नि, बाहिर पुरा खाली हुन्छ, पुरा घिउहरू यस्तो पन्छ नि, अनि पुरा ट्रेन हाल्ने नि, मजा
अँ हो, त्यही गर्नु पर्ला।
मजा आउँछ त्यस्तो साथी साथी मिलेर गयो भने त रमाइलो हुन्छ नि।
अँ, तपाईँ चाहिँ नजाने गाउँ?
अब म त यो सङ्क्रान्तिमा जाने, अब माघ सङ्क्रान्तिमा जाने, फेरि म त फेरि 2-3 दिन बसेर आलु सालु रोपेर फेरि आइहाल्ने नि।
ए, माघे सङ्क्रान्तिमा आलु रोप्ने?
हजुर हजुर, आलुहरू रोप्छ नि हाम्रो गाउँतिर त,
ए,
आलु रोप्ने सिजन छ अहिले, अनि बारी बनाउने आलु रोप्ने अहिले त।
त्यतिखेर त हिउँ पऱ्यो हुन्छ होइन?
हिउँ खै अब कस्तो, अब हिउँ परेको नि हुन्छ अब हिउँ त अब खै कहिले आउँछ कहिले उयो हुन्छ, फिक्सै हुँदैन नि हिउँ पर्ने नपर्ने।
ए, राम्रो त। कति घन्टा लाग्छ यहाँबाट जान
घन्टा त खै मलाई थाहै छैन खै त्यो घन्टाहरू हेर्दै।
तपाईँ गाडीमा जाँदाखेरि?
अँ गाडीमा जान्छ अब यहाँबाट बिहान 8 बजीतिर हिँड्यो भने 12-1 बजीतिर पुग्छ।
ए, त्यति छिटै पुग्छ गाडीमा?
अँ
ए, 4-5 घन्टामै पुग्छ।
अँ
अनि त्यताको पर्वहरू के?
हजुर।
लाइक अब तपाईँलाई थाहा होला, यहाँको इन्द्र जात्रा भन्ने फेमस छ नि त।
अँ।
त्यहाँको चाहिँ यस्तो के पर्व?
त्यहाँनिर सैलुङ जात्रा हुन्छ नि, झाँक्रीहरू हुन्छ, टन्नै मान्छेहरू, खुट्टा हाल्ने ठाउँ हुँदैन।
हो? त्यहीँको लोक तपाईँ लोकलहरू मात्रै कि बाहिरबाट नि आउँछ?
बाहिरतिरबाट नि आउँछ नि, कता कताको आउँछन्। झाँक्रीहरू हुन्छ अब 200-300 जना जति त।
झाँक्री भनेको?
त्यो अब अँ, झाँक्रीहरू।
ए, झाँक्रीहरू भनेको? ए।
यस्तो झाँक्रीहरू नाच्दै हिँड्ने। तर अलि त्यतिखेर चाहिँ पानीहरू त्यो धेरै पानीहरू परेर त्यो अलिक धुम्म हुन्छ कि डाँडामा, अलि जाडो हुन्छ त्यतिखेर चाहिँ।
ए, कति? हजुर हजुर। ए, कुन महिनामा हो नि त्यो जात्रा हुने?
खोइ कुन महिना हो मलाई पनि त्यति याद छैन।
ए।
हुनु चाहिँ हुन्छ। हामी त गाउँको भन्नु मात्रै खासै जात्रातिर हिँड्दैन। म सानोदेखि अब इन्डियामा बसेर आएको, इन्डियामा लामा परेर यहाँदेखि अलि उता जाउँ न है, उहीँ पर।
ए, इन्डिया बस्नु हो? ए, हुन्छ।
त्यही भएर अनि खासै फेरि यता काठमाडौँतिर बस्ने, अनि जात्रातिर खासै जान्दैन म।
ए, यहाँ बस्नुहुन्छ होइन?
हजुर।
भनेपछि इन्द्र जात्रा चाहिँ थाहा होला?
अँ, इन्द्र जात्रा चाहिँ थाहा छ।
किनभने यहीँबाट लान्छ नि त होइन? कता हो?
उहीँ अगाडि हो।
लाखो यहीँ भयो निकाल्ने।
यहीँ ढोकामा रोक्नु।
यहीँ रोको।
यहीँ हो। कति भयो हो?
86 रुपिस थियो के अरे। 86।
80 रुपियाँ।
5।
हजुर।
86। चेन्ज छैन?
छैन, राख्नुहोस् न यति है।
ल ल, धन्यवाद है दाजु।
बिस्तारै जानुहोस् है।
ए हस्, अनि सुन्नु न, म चाहिँ युट्युबर पनि हो क्या, भ्लगहरू बनाउँछु, रोनिस खड्की भनेर च्यानल छ, यसो सपोर्ट गर्नु है। ल, धन्यवाद। सो छोटो मिठो कुरा भयो है सैलुङको बारेमा अनि पछि जात्राहरूको बारेमा। मलाई चाहिँ रमाइलो लाग्छ क्या यस्तो कुराहरू। अनि सैलुङ चाहिँ म खास अघिल्लो वर्ष नै जान खोजेको थिएँ, सैलुङ कालिन्चोक होइन, अनि पछि मिलिरहेको थिएन क्या। अब यो वर्ष चाहिँ जाने सोच छ। अनि प्रिभियस के भन्छ पुरानो भ्लगमा एउटा भ्लग छ के अरे, ठ्याक्क पार्ट चाहिँ मलाई थाहा भएन, ब्रोले आफै मलाई राखेर पठाऊ हाने क्या त्यो भिडियोमा, सायद त्यही नै छ टाइटल पनि। त्यो भाइ चाहिँ सैलुङकै हो क्या। अनि उसले जानुपर्छ दाइ यो वर्ष भन्थ्यो। सो हेरौँ अब एक्जाम पछि चाहिँ त्यो भाइलाई नै म कन्ट्याक्ट गर्छु, अनि पछि जानुपर्छ सैलुङतिर होइन। मलाई चाहिँ रमाइलो लाग्छ कि यो चाडबाडको बारेमा होइन बुझ्न, मान्छेहरूको कल्चरहरू होइन, त्यहाँको वेशभूषा, यही त हो नि होइन रमाइलो, एक्सप्लोर नेपाल नि होइन फर्स्ट त। सो त्यही भएर चाहिँ है यस्तो कुराहरू चाहिँ म सोधिरहेको हुन्छु क्या प्रायः अब पठाउमा पर्ने मान्छेहरूलाई। र उहाँको घर पनि लगभग लगभग वहीँ रहेछ, सो के हेल्प चाहियो भने पनि माग्न भयो होइन। अनि अहिले चाहिँ म सङ्कटा मन्दिर जाँदैछु, यता एउटा सामान पनि लिनुपर्ने छ क्या न्यु रोडमा, त्यही भएर यसो मन्दिर पनि गइहालौँ भनेर। अनि कतिजनालाई थाहा होला नहोला है, मेरो चाहिँ पुरानो घर चाहिँ यतै हो है। यो ठाउँलाई चाहिँ के भन्छ, केबाल भन्छ। म जन्मेको, म हुर्केको है, मेरो बचपनको साथीहरू सबैजना यतै छन्। प्राय प्राय त बाहिर गइसके, तर छन् अझै पनि। यही हो मेरो टोल चाहिँ होइन। खुब रमाइलो गरिन्थ्यो, यहाँ खेलिन्थ्यो हामी सरर बेलुका 8 बजे भयो कि होइन, सटरमा हानाहान गरी बल खेलिन्थ्यो। अनि पछि मेरो घर चाहिँ यही हो है त गाइजहरू, पुरानो घर। फेरि नआउनु होला नि अहिले होइन नि फेरि। यहाँ चाहिँ सेल गरेर सिफ्ट भएको हो क्या हामी। सो गणेशस्थान आइपुग्यो, एक राउन्ड गणेशस्थान पनि घुम्नु। राइट, यो हो नि त रमाइलो। अब सङ्कटान जाऊँ। यहाँ आएपछि चाहिँ पुरै हुन्छ नि भाइब्स आउँछ क्या त्यो बेलाको होइन। Yeah, I'm gonna take my horse to the old town road, ride till I can't no more.
सो सङ्कटा मन्दिर दर्शन गरियो है। अनि अर्को कुरो चाहिँ होइन, यहाँ चाहिँ सब ठुल्ठुलो घरहरू मात्र छन् कि, लाइक सबै अराउन्ड फाइभ फ्लोरभन्दा ठुल्ठुलो मात्र छ क्या। अराउन्ड कति नर्मली नै 7 8 कति कति छ क्या। मेरो पनि कति 8 थियो अराउन्ड। अनि पछि अहिले चाहिँ म यता भद्रकाली अगाडि छु। अब एक भद्रकाली पनि दर्शन गरिदिन्छु, अनि पछि घरतिर लाग्छु। यता चाहिँ भाइ बहिनीहरू सिजर पेपर रक खेलिरहेको रहेछ है। लुकेर खिच्दैछु म, लजाउँछ कि लजाउँदैन हेरौँ है। हेलो हेलो भन, के गरिरहेको? सिजर पेपर रक खेलेको? अनि बल नखेल्ने? ल देऊ त मलाई। ओए कहाँ दिएको? पखै आयो। कहाँ बस्छौ तिमीहरू? यहीँ हो? कुन चाहिँ? ए यही हो। ए म पनि पहिला यहीँ बस्थेँ नि, म पनि यहीँ बस्थेँ पहिला। अहिले पर बस्छु। पहिला चाहिँ तिमीहरू जत्रै हुँदा यहीँ बस्थ्यो। हामी पनि यसरी नै बल खेल्थ्यो क्या। अनि टेबलमा बस्थ्यो नि। हेलो हेलो हेलो, खै हेलो गाइज भन। अनि पछि च्यानल 2 मा welcome भन। सन्चै छौ? सन्चै छौ? के गरिरहेको? खेलिरहेको भन न। कति क्लास?
1 क्लास।
1 क्लास।
होइन, म
अरे अरे अरे,
म 1 हो, यो केजी हो, होइन, म 2 हो, म 2 हो, 2 2 2।
ल अनि अहिले के गरिरहेको?
बसिरहेको।
बसिरहेको। फुटबल खै?
फुटबल यहाँ।
खै देखाउ त। ओ फुटबल खेल्न मनपर्छ?
मलाई मनपर्छ।
तिमीलाई मनपर्छ? पछि के फुटबल प्लेयर बन्ने हो?
म बास्केटबल पनि मनपर्छ।
बास्केटबल पनि मनपर्छ? सबै मनपर्छ, पढ्न मात्र मन पर्दैन है। हो कि होइन?
म क्लासको टप 10 भित्र छिरेको छु।
टप 10 भित्र? टप 1 मा छिर्नुपर्छ नि।
मेरो बाबाले सोध्नु पहिला मेरो 18 थियो, त्यो 1 क्लास पुग्न साथै घटाइदिनु रोल नम्बर 7।
ला अब राम्ररी पढ्ने नि, टप 1 मा आउनुपर्छ है। हुन्छ?
त्यो हिर्को होइन त।
हुन्छ।
उता।
अनि यता आउन, यता आउन। ऊ खै भाइ खै?
उता गइसक्यो।
उसलाई बोलाएर आउँछ। आयो फेरि? पुग्यो, बोल्न पुग्यो?
हेलो।
हेलो। चक्लेट खानु मनपर्छ?
मन पर्दैन।
मन पर्दैन? आमामा। किन?
बब्ली खानु मन लाग्छ।
के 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 हो बब्ली भने?
बब्ली। हो
र? कति पर्छ?
7।
7? 7 रुपियाँ?
छैन, 7 त्यसको 20 को 3टा लिन्छ अनि 100 को।
के रे, के रे, के रे? फेरि भन त।
20 को।
कहाँ पाउँछ, कहाँ पाउँछ? जाने हो किन्न?
म नखाने हो।
नखाने?
खाने।
ए मनी खाने? ल जाउँ ल। ल किनिदिन्छु तिमीहरूलाई, चक्लेट किनिदिन्छु। कुन हो तिमीहरूले भनेको?
यो।
कुन?
यो। यो, यो के यो?
ए जेम्स भनेको? ए त्यो भनेको? आमामा, अनि दाइले त्यत्रो कमाउँदैन नि त, अनि सबैलाई त्यो दिन त कहाँ सक्छ त अनि? त्यसको महँगो पर्छ है।
होइन।
कति पर्छ?
20 को 3टा 100 को एउटा।
20 को 3टा 100 कसरी?
हो क्या?
सबैलाई पुग्ने चाहिँ भन न, कुन चाहिँ?
सबैलाई पुग्ने त्यही हो।
कुन?
त्यही हो अघि मैले भनेको।
कति पर्यो?
20 को 3वटा चाहियो अनि 100 को एउटा।
अरे अरे के भन्छ यो, मैले बुझेन नि।
20 को 3टा 100 को।
के भनेको? 20 को 3टा 100 को एउटा के भने?
20 रुपियाँ 3वटा चाहिन्छ अनि 100 रुपियाँ एउटा चाहिन्छ।
टोटल कति चाहियो?
खै मलाई थाहा छैन।
ल।
110।
अಯ್यो हँसाउँछ त यिनीहरूले।
120। 120।
120 चाहियो? ल।
अब 100 रुपियाँ तपाईँले 3वटा 20 रुपियाँ चाहियो अब।
3वटा 20 रुपियाँ चाहियो अझै?
अँ।
त्यति भएपछि पुग्यो, सबैलाई पुग्यो?
अँ, त्यो बब्ली आउँछ।
हो? बब्ली आउँछ? पख है त, म निकाल्छु है। कहाँ गएको त नि?
म घर गएको।
हँ? किनिदिन लागेको नि मैले।
घर गएर हँ?
किनिदिन लागेको, चाहिँदैन?
चाहिन्छ त्यो बब्ली।
हँ?
बब्ली त चाहिन्छ।
बब्ली चाहिँदैन?
बब्ली चाहिन्छ।
अनि फेरि बब्ली मिलेर खानुपर्छ नि है, बब्ली मिलेर खानुपर्छ नि सबैले, हुन्छ? फेरि सबैलाई बब्ली किन्न त पुग्दैन नि। ल कति कति चाहियो?
100 रुपियाँ एउटा अनि 20 रुपियाँ 3 वटा।
अँ 20 रुपियाँ 3वटा पुग्छ यतिले?
पुग्छ होला, जानु जानु।
हो? ल तिमीहरू नै जाऊ ल। अरे कति रहेछ?
160।
हँ?
160।
अनि 70 दिएको छु, चाहिँदैन फिर्ता?
10 रुपियाँ
10 रुपियाँ राख्ने म? ल
यही हो बब्ली। कतिवटा हुन्छ?
पख पख, उता उता दिदीलाई पनि दिनुपर्छ है, दिदी पनि हुनुहुन्छ नि। को तिम्रो दिदी हो?
त्यो दिनु पर्यो, त्यो धीरे धीरे
ल तिमीहरू सबै मिलेर खानुपर्छ है, उनीहरूलाई पनि देऊ है, है सबैलाई देऊ है। लौ लौ लौ, दिदीलाई छैन, खाइदियो आफै। अरे
मलाई दिँदा।
ल दाजुले बिस्कुट पनि दिनुभयो।
Bye bye.
दिदीलाई नराखिदिएको होइन, फटाहरू खाइदिएछ यार।